कविताको शीर्षक छ तीजको बयान। पहिले तीज हिन्दू नारीहरूको महान चाड थियो। अहिले सबै नारीहरू अनि नरहरूको पनि चाड हो। पहिले भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्थ्यो। थुपारेर 3 दिनलाई पुग्ने घाँस मिलाएर चाँजो पाँचो बल्ल छोरी चेली माइत आउने गर्दथ्यो। दर खुवाउने र खाने गरिन्थ्यो। अहिले पार्टी प्यालेस र क्लबहरूमा हुलका हुल जम्मा भएर महिना दिन पहिलेदेखि तीज मनाइन्छ। दरको सट्टामा वाइन र बियर खान्छन्, दिउँसै चियर छान्छन्, हट बनाउँदै लत बनाउँदै मध्यरातमा बल्ल तल्ल घरमा जान्छन्। पहिले भगवानका भक्ति गाथा मिसिएका, महिलाका आफ्नै आन्तरिक वेदना मिसिएका, पहिले भगवानका भक्ति गाथा मिसिएका, महिलाका आफ्नै आन्तरिक वेदना मिसिएका, जस्तै मेलापात ओक्काली ओह्राली गर्दा अथवा माइतीदेखि टाढा बस्नु पर्दाका वेदना झल्किने गीतहरू गाउँदथे, नाच्दथे। अहिले बिस्ताराले पोल्यो, लरक्कै साडी लर्क्यो जस्ता आधुनिक तीजका हजारौँ गीतहरू आएका छन्। होलान् अहिले महिलाका यस्तै यस्तै आन्तरिक वेदनाहरू। उहिले बाबा हिमालयले चाहेको भगवान विष्णुसँग छोरीको विवाह छोरी पार्वतीलाई चित्त नबुझेपछि जङ्गलमा गई पानी पनि नखाई शिवजीको नाममा निराहार व्रत बसेपछि भाद्र शुक्ल तृतीयाका दिन पार्वतीलाई शिवजी मिलेछ। त्यसै गरी अहिले पनि सोही दिनलाई मानेर कन्याहरू मनले चाहेकै पति मिलोस् भनी, विवाहितहरू पतिको दीर्घायु होस् भनी पानी नखाई निराहार व्रत बस्ने गर्दछन्। प्रिय महिला दिदीबहिनीहरू, पानी नखाई भोकै व्रत बसेकै भरमा श्रीमानको दीर्घायु होइन। प्रिय महिला दिदीबहिनीहरू, पानी नखाई भोकै व्रत बसेकै भरमा श्रीमानको दीर्घायु होइन। तपाईँ आफ्नै आयु छुट्याउँदै हुनुहुन्छ। यदि श्रीमानको दीर्घायु चाहना हो भने श्रीमतीको साथको अभावको वेदनामा भट्टीमा मातिएको श्रीमानलाई न्यानो प्रेमको मात चखाउनुहोस्। पेलाको बिचमा अतृप्त चुम्बन गर्न पल्केका श्रीमानलाई स्वादिलो लिपस्टिक पोतिएको आफ्नै ओठले तृप्त बनाइदिनुहोस्। रक्सीको मातलाई मायाको मातले निस्तेज पारिदिनुहोस्। त्यसपछि त पक्कै पतिको दीर्घायु हुनेछ। हो, यस्तै कुराहरूमा आधुनिकीकरण जरुरी छ, तर अचेल चिन्ता लाग्छ चलिरहेको तीजको आधुनिकीकरणले मौलिकता हराउँदैछ, वास्तविकता मासिँदैछ। मानौ तीजहरू दारू पार्टीका पर्वहरू हुन्। मानौ तीजहरू दारू पार्टीका पर्वहरू हुन्। महँगा गहनाहरू प्रदर्शन गर्ने प्रदर्शनी स्थल हुन्। शादीको साथमा नारीको अङ्ग देखाउने गर्वहरू हुन्। यो हुनु दुर्भाग्य हुन्। यस्तै चलिरहे भावी पुस्ताले तीज भनेको मस्त दारू खाने चाड मान्नेछन्, जोडी लिएर घुम्न जाने डेटिङ स्पट मान्नेछन्। यस्तै चलिरहे भावी पुस्ताले तीज भनेको मस्त दारू खाने चाड मान्नेछन्, जोडी लिएर घुम्न जाने डेटिङ स्पट मान्नेछन्। यसै गरी लोप हुँदै गए मानौ शिवलिङ्गबाट बिस्तारै शिव मासिए भने भगवान पुज्ने व्रतालुहरू कसरी केमा पुज्लान् हेर्न बाँकी छ। धन्यवाद।